Alright, कस्तो भइरहेछ? राम्रो भइरहेछ भने सबैले एकताली हल्ला गर्नु पर्यो। Alright, तपाईँले मेरो हातमा एउटा कोक देख्नु भएको थियो, त्यो कोकलाई चाहिँ मैले एउटा पाइपको सोलीले छेकेँ, त्यसपछि फेरि एउटा रुमालले छेकेँ। अब म तपाईँहरूले जे भन्नुहुन्छ त्यही गर्छु। यो रुमाल हटाएर म्याजिक गरौँ कि नहटाई? हटाएर म्याजिक गरौँ कि नहटाई? यताबाट के गरौँ? हटाएर। ओके, त्यसो भए म ओम गिली गिली भन्छु, तपाईँहरूले छु भन्नु पर्यो है त। हुन्छ? ओम गिली गिली। One more time, Om गिली गिली। One more time, Om गिली गिली। र म यो रुमाललाई हटाइदिनेछु यहाँबाट। Alright, alright. पक्कै पनि यहाँ केटा र केटी बराबर हो जस्तो चाहिँ कसलाई लाग्छ भन्नुहोस् त एकताली। केटाले जे गर्न सक्छ केटीले पनि त्यही गर्न सक्छ, केटाले जति दुःख गर्न सक्छ केटीले पनि त्यति नै दुःख गर्न सक्छ। केटा र केटी बराबर भन्ने को को हुनुहुन्छ यहाँ? यतापट्टि अलिअलि हुनुहुँदो रहेछ, ठिक छ। अनि केटीहरूलाई पनि लाग्छ नि केटा र केटी बराबर हो भनेर है? मलाई चाहिँ लाग्दैन, फेरि केटा केटा हो जस्तो लाग्छ, केटी केटी हो जस्तो लाग्छ। सो केटीहरूको लागि केटा र केटी बराबर हो भन्नेहरूको लागि एउटा सायरी है त, मलाई वावाले साथ दिनु पर्यो है त केटाहरू है। केटीहरूको भन्दा बढी चोक चोकमा धाएर देखाइदिन्छु, वावा खै त। केटीहरूको भन्दा बढी चोक चोकमा धाएर देखाइदिन्छु, केटीहरूको भन्दा बढी पानीपुरी अनि चटपटे खाएर देखाइदिन्छु। केटीहरूको भन्दा बढी पानीपुरी अनि चटपटे खाएर देखाइदिन्छु। तिमी प्यान्ट टी सर्ट लाउँछौ भने, तिमी प्यान्ट टी सर्ट लाउँछौ भने म नेपाली गुनौ चोलो लाएर देखाइदिन्छु। तिमी प्यान्ट टी सर्ट लाउँछौ भने म नेपाली गुनौ चोलो लाएर देखाइदिन्छु। बच्चा जन्माउने साधन मात्र हो भनेर नथर्काऊ भन्ने केटीहरूलाई म भन्न चाहन्छु कि तिमीहरू भुँडी बोकाएर देखाऊ, म केटै भए पनि बच्चा पाएर देखाइदिन्छु। तिमीहरू भुँडी बोकाएर देखाऊ, म केटै भए पनि बच्चा पाएर देखाइदिन्छु। अलराइट, अहिलेको लागि फेरि अर्को ट्रिकतिर लिएर जाँदैछु। धेरै गफ भन्दा नि मलाई अर्गनाइजरले थोरै गफ गर्ने, धेरैवटा सो गर्ने भन्नुभएको छ। सो अहिलेको लागि चाहिँ म एकजना, अहिलेसम्म चाहिँ म एक्लैले मात्र सो गरिरहेको थिएँ भने अहिले चाहिँ एकजना सानो बाबु र सानो नानीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Any one interested for magic? म्याजिकमा जसलाई इन्ट्रेस्ट लाग्छ, एक्टमा चाहिँ जसलाई इन्ट्रेस्ट लाग्छ, जो आउँदा पनि हुन्छ, सानो बाबु र सानो नानी चाहिँ स्टेजमा आउनु होला कृपया। ओके, यता नानु चाहिँ आइसक्नु भएको छ, ए बाबु पनि आइसक्नु भएको छ, अहिलेलाई पर्ने भएन सर, यता आइसक्नु भयो है त। Okay, all right. र अब हामी दुईजनासँग चाहिँ म म्याजिक ट्रिक सेयर गर्दैछु। अलिकति अगाडि जाउँ, अलिकति थोरै अगाडि। अलराइट, बाबुको नाम चाहिँ के हो?
अदिप अधिकारी।
अदिप अधिकारी। अदिप अधिकारी एकदमै ह्यान्डसम बाबु। अदिप अधिकारीको लागि एकताली सबैले ताली बजाउनु होला प्लिज। र यतापट्टि नानीको नाम चाहिँ के हो?
सान्वी व्रत।
बुझेन?
सान्वी व्रत।
सानवी। सानवी। केटा र केटीमा कति फरक छ? बाबु तिम्रो नाम के हो? अजित दाई। अनि नानीलाई सोधे, नानु तिम्रो नाम के हो? सानवी सापकोटा। हुन्छ त्यो अदाले थाहा हुन्छ क्या केटा र केटी। खास मैले दुईजनालाई चाहिँ यहाँ किन बोला भन्दाखेरि नि, दुईजनाको चाहिँ म्याचिङ गरेर लभ पारिदिनु पर्यो क्या। हुन्छ के छ? पहिला बाबुलाई सोधौँ। ओके, पहिला बाबुबाट सुरु गरौँ है त। बाबु के छ, लभ गर्ने हो त? ब्युटिफुल हुनुहुन्छ, के छ?
ल अर्को नानी जानुस्।
ओके, उहाँ अलिकति लजाउनु हुँदो रहेछ, अलिकति हामीलाई चाहिँ नलजाउने मान्छे चाहियो क्या। यतातिरबाट कोही हुनुहुन्छ एकजना इन्ट्रेस्टेड? प्लिज जो आउँदा पनि हुन्छ है। यो चाहिँ जम्मा एउटा इन्टरटेनमेन्टको लागि, एक्टको लागि मात्र हो, जस्ट एउटा पार्ट अफ जोक मात्र हो, त्यसलाई सिरियसली नलिनु होला। जो आउँदा पनि हुन्छ एकजना सानो नानी। अब हामीसँग ह्यान्डसम बाबु त हुनुहुन्छ अदिपजी, त्यसै गरी अब एउटा नानी चाहिरहेछ, जो आउँदा पनि हुन्छ। ओके, हामीसँग टाइम छैन, अलिक फास्ट फास्ट गरिदिउँ है त। ओके, आउँदा हुन्छ। यताको रेड लाउने नानीलाई बोलाएँ मैले, यो रेड लाउने नानीलाई नै बोलाएँ मैले। अहिले चक्लेट खानुपर्छ, ल आउनु आउनु छिटो छिटो। अलराइट, यो राम्री नानीको लागि पनि सबैले हौसलाको लागि सबैले ताली बजाइदिनुहोस् प्लिज। यहीँबाट। ओके ओके, ठिक छ। मैले अब फेरि ब्युटिफुल नानु ल्याइसकेको छु अर्को। उहाँ चाहिँ लजाउनु भयो, ठिकै छ, केही छैन। र अब बाबु, खास दुईजनालाई चाहिँ किन बोलाएको भनेर थाहा भयो नि होइन? खास उहाँको र तपाईँको चाहिँ लभ पारिदिन लागेको कि म्याजिकबाट। हुन्छ हुन्छ, उहाँबाट चाहिँ हुँदैन आयो, यताबाट के आउँदो रहेछ बुझौँ है त। के छ, हुन्छ? उहाँसँग लभ गर्न रेडी हुनुहुन्छ? किन हुँदैन भन्नुहोस् त, किन भन्नुहोस् त? उहाँको त अलरेडी स्कुलमा लभ परिरहेको छ अरे नि त। उता गर्लफ्रेन्डले थाहा पायो भने त ढुट्टो हान्छ दाइ मलाई भनिरहेछ, गाह्रो है। आजभोलि फेरि यस्तो हुँदो रहेछ, LHS equal to RHS prove गर्ने टाइम हो नि त यो त होइन। हामीले 6 7मा LHS equal to RHS भनेर प्रुभ गर्छौँ नि, होइन?